नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। आगामी दिनका लागि सुरक्षा अवस्था पूर्णतः नियन्त्रणमा रहेको गृह मन्त्रालयले दावी गरेको छ। गोर्खामा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढेको स्थानीयको गुनासो छ। अस्ट्रेलियामा समलिङ्गी विवाहलाई कानुनी मान्यता दिने सरकारले तयारी गरेको छ। अधिकांश अस्ट्रेलियालीले पक्षमा मतदान गरेका छन्। र झापाको झिलझिलेमा जारी शताक्षी गोल्ड कपमा आज विभागीय एपीएफ र भारत कोलकाताको डायमन्ड एकाडेमी बीच प्रतिस्पर्धा हुँदैछ। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। सहपाठी हत्याको विरोधमा आज पनि झापाको दमकमा विद्यार्थीले र्याली प्रदर्शन गरेका छन्। स्थानीय त्रिवेणी गेस्ट हाउसमा शनिबार 19 वर्षीय राकेश मल्लिकको हत्या भएको थियो। स्थानीय हिमालय माविमा कक्षा 12मा अध्ययनरत मल्लिकको हत्यारा पत्ता लगाई कडा कारबाहीको माग गर्दै विद्यार्थीले विरोध प्रदर्शन गरिरहेका छन्। आज बिहान मल्लिक अध्ययनरत विद्यालय र दमक बहुमुखी क्याम्पसका विद्यार्थीहरूले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका थिए। मल्लिक गेस्ट हाउसका व्यवस्थापक समेत थिए। शनिबार बेलुका गेस्ट हाउसको कोठाभित्र छातीमा छुरा रोपेर हत्या गरेको अवस्थामा मल्लिकको शव फेला परेको थियो। उनको हत्यामा संलग्नलाई प्रहरीले अझैसम्म पक्राउ गर्न नसकेको विरोधमा र्याली निकालेको विद्यार्थीले बताएका छन्। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकका सबैजसो क्षेत्रका सडकले मर्मत सम्भारका लागि भनेर सङ्कलन गरिने बजेट सडक मर्मतका लागि विनियोजन नहुँदा समस्या भएको सडक बोर्ड नेपालले जनाएको छ। विराटनगरमा आयोजित कार्यक्रममा बोर्डका प्रमुख कृष्णसिंह बस्नेतले राज्यले सडक मर्मतका लागि भनेर सङ्कलन गर्ने रकम यसको मर्मत र सम्भारमा उपयोग हुन सके धेरै सुधार गर्न सकिने बताउनुभयो। सडक बोर्ड ऐन अनुसार यातायात व्यवस्था कार्यालय र नेपाल आयल निगमले सडक मर्मत सम्भारका लागि भनेर बेग्लै रकम सङ्कलन गर्ने गरेका छन्। सो रकम बोर्डको खातामा दाखिला गर्नुपर्ने व्यवस्था भए पनि अझैसम्म कार्यान्वयन नभएको बोर्डले जनाएको छ। सङ्कलित रकम अर्थ मन्त्रालयमा जाने र मन्त्रालयले सीमित बजेट मात्र मर्मतका लागि निकासा गर्ने गरेकाले समस्या भएको बोर्डले जनाएको छ। गत आर्थिक वर्षमा सडक मर्मत बाफत करिब 20 अर्ब रुपैयाँ सङ्कलन भए पनि मर्मतका लागि 4 अर्ब 50 करोड रुपैयाँ मात्र विनियोजन भएको बोर्डले जनाएको छ। ऐतिहासिक छिन्ताङ हत्याकाण्डको स्मृतिमा आज धनकुटाको छिन्ताङमा शहीद परिवारलाई सम्मान र सभाको आयोजना गरिँदैछ। पञ्चायत शासनको विरोध गरेको र वामपन्थी गतिविधिमा संलग्न भएको भन्दै तत्कालीन सरकारले विक्रमसम्म 2036 सालको कार्तिक अन्तिम सातामा खोकु, आँखी सल्ला र छिन्ताङमा 16 जना सर्वसाधारणको हत्या गरेको थियो। मृतकका परिवारले ती 16 जनालाई शहीद घोषणा गर्न सरकारसँग माग गरिरहेका छन्। सरकारले शहीदको उपेक्षा गरेको मृतकका परिवारले गुनासो गरेका छन्। शहीद परिवारलाई जीवन निर्वाह, स्वास्थ्य, शिक्षा र रोजगारमा राज्यबाट उचित सहयोग गरी राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने उनीहरूको माग छ। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। अपराह्न 2 बजे इन्टरनेसनल डायरीका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।